दीपक सर, तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानल हु पर्सनल भ्लगमा।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ सर?
हजुर ठिक छ हजुर।
हजुरले यहाँ यति धेरै जुन कारहरू राख्नु भएको छ होइन, तपाईँको जुन कार सोरुम पाटन कार बजारमा तपाईँलाई धेरै अनुभव पनि छ।
हजुर हजुर हो। हजुर हजुर
यो कारहरू यति धेरै कारहरू तपाईँमा यसरी बेचिरहँदाखेरि किनिरहँदाखेरि कति कस्टमरहरूको क्वेसन यो छ कि, प्रश्न यो छ कि हामीले सेकेन्ड ह्यान्ड कार त किन्छौँ, तर सेकेन्ड ह्यान्ड कारहरू किनिरहँदाखेरि हामीले कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने उहाँहरूको एकदमै धेरै क्वेसन छ।
हजुर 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 एकदम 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 यो हजुर यो चाहिँ हामीले यसो छ, हामीले 20औं वर्षदेखि चाहिँ यो पेसा गरिरहेका छौँ।
त्यो हजुरले बताइदिनु न सरस्वती।
20औं वर्षदेखि हामी यही पेसामा इन्भल्भ छौँ र हामीले के देखेको छौँ भने फर्स्ट टाइम कस्टमर चाहिँ काहीँ न काहीँ फस्छ। अब सेकेन्ड टाइम मात्रै उसले लर्न गर्छ, सिक्छ। त्यो सिक्दासम्म उसले धेरै लस गरिसकेको हुन्छ। त्यसकारण चाहिँ अब पहिला चाहिँ पहिलो सेकेन्ड ह्यान्ड गाडीको कारोबारमा चाहिँ एक नम्बर चाहिँ ब्रान्ड हो, कुन चाहिँ ब्रान्ड अब चलेको छ कुन चलेको छैन। दुई नम्बरमा चाहिँ त्यो गाडीको चाहिँ अब कन्डिसन।
भनेपछि हजुरले यहाँ थोरै देर रोक्न चाहेँ, ब्रान्ड कुन चलेको छ भन्नाले अहिले मार्केटमा कुन चाहिँ गाडी राम्रो किसिमले चलिरहेको छ त्यो कुरालाई हामीले रिसेल भ्यालु चलिरहेको छ त्यसलाई टार्गेट गर्नु पर्यो।
हजुर यस रिसेल एक नम्बर हजुरको टार्गेट। अनि दुई नम्बर चाहिँ त्यो गाडी जस्तो अब मानिलिउँ अब हुन्डाईको क्रेटा गाडी अलि डिमान्ड छ बजारमा, तर त्यो गाडी एक्सिडेन्टल केस छ भने त्यो गाडी चाहिँ अब हामीले चाहिँ काहीँ पनि अब त्यो उहाँले धेरै नै लस हुन्छ किन्ने मान्छेलाई होइन, किनकि मान्छेले झुकाएर अब गाडी बेचिदिएको हुन्छ होइन।
हजुर,
जस्तो हामीले त अब प्राय मान्छेहरूलाई एक्सिडेन्ट भयो कसरी थाहा हुन्छ भन्दा यो बर्नट चाहिँ ढोकाहरूको सबैको सिल देखाएर हजुरको यो एक्सिडेन्ट भएको यो नभएको भनेर पनि देखाएर चाहिँ अब गराएको हुन्छौँ। तर सबैले जब गाडी किनेर बजारमा बेच्न हिँड्दाखेरिमा सबैले सिकाइदिन्छ, ल यो त एक्सिडेन्ट रहेछ, यसको त गियर बक्स गएको रहेछ, यो त इन्जिनको सामानै पाउँदैन भनेपछि चाहिँ ल बल्ल मान्छे कस्टमर झुक्किन्छ। त्योभन्दा अगाडि त मलाई थाहा हुँदैन होइन, एउटै छ एउटै छ। त्यसकारण नेपालमा सेकेन्ड ह्यान्ड बजारको कन्टेस्टमा चाहिँ अलिकति डिफ्रेन्ट छ। के चाहिँ भने नचलेको गाडी ब्रान्ड, अब नचलेको ब्रान्ड बजारै नभएकोलाई मैले अथवा कसैले पनि बजारमा भाउ लिन सकिँदैन। एउटा अर्को एक्सिडेन्टल केस, अरू इन्जिन गियर बक्स यताउता बनाउनु पर्ने छ भने त अब त्यो भइहाल्यो होइन, लस हुने भयो। अब नेपालमा कतिपय गाडीको अब चलेको ब्रान्डमा एउटा सानो गाडीको कलरले गर्दा समेत पनि बिक्दैन होइन, अब तल त्यसको मूल्य फरक पर्छ, त्यस्तो त्यति डिफ्रेन्ट छ हजुरको।
भनेपछि तपाईँले अहिले यसम्म कति कुरा बताउनु भयो। पहिला कुरा त चलेको ब्रान्ड किन्नु पर्यो होइन, दोस्रा कुरा तपाईँले एक्सिडेन्ट भएको छ कि छैन त्यो कुरा मेक स्योर गरेर लिनु पर्यो।
पर्यो हजुर। हो यस यस नेचुरल हो हो।
यो दुईवटा कुरा भएन हजुर। अरू कोही रहेको छ?
अर्को त इन्जिन गियर बक्स होइन, अब त्यसको चाहिँ टायरहरू अब रङ गर्नुपर्ने तिनीहरूमा कति के छ त्यो त अब क्यालकुलेसन गर्नुपर्ने।
ओके, त्यो सबै हेरेर चाहिँ सेकेन्ड गाडी किन्दाखेरि ध्यान दिएर लिनु पर्यो।
हजुर हजुर हजुर
ल धन्यवाद सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरोबाट पनि हजुरको कस्टमरलाई एकदमै सुनिदिनु भएको।
हस्, अनि अन्तमा तपाईँहरू यो हामीले जाँदा जाँदै यो हाम्रो भिडियो हेर्ने जो दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर उहाँहरूलाई हाम्रो भिजिट गर्न चाहनुहुन्छ भने महालक्ष्मी थान चोकसँगै शिवशक्ति आयल स्टोर भन्ने पेट्रोल पम्प छ, त्यो पेट्रोल पम्पलाई क्रस गर्ने बित्तिकै उमा महेश्वर मार्ग भन्ने छ, त्यही उमा महेश्वर मार्गमा हामी छौँ। हामी यहाँ अब वर्षौँदेखि चाहिँ हजुरहरूको अब यही सेवामा चाहिँ रहिरहेका छौँ।
अलिकति मोबाइल नम्बर पनि बताइदिनुहोस् न तपाईँहरूको होइन, अफिसको अथवा तपाईँहरूको पर्सनलको,
हाम्रो दुईजना दाइ, हामी दुईजनाको चाहिँ कन्ट्याक्ट नम्बर लिनु होला। एउटा 9851070877 अनि मेरो 9860010177 मा कन्ट्याक्ट गर्दा चाहिँ आउन सक्नुहुन्छ।
यो दुईवटा नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईँले आउन सक्नुहुन्छ।
इनकेस कतै चाहिँ अब भुलवश होइन, अब अन्त लोकेसन चाहिँ मिलेन भने हजुरले त्यहाँ फोन गर्दा पनि हामी बताइदिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर हस्, मेरो पनि नमस्ते।